छेउछाउ वरिपरि जुन चाहिँ मापदण्ड लगाएर चाहिँ दुःख दिने कामहरू गरिराखेका छन्, यो मलाई लाग्छ अहिले विद्यमान भएको मौजुदा कानुनले चाहिँ समस्या पारेको हो। त्यसो हुनाले अहिलेको सांसदको चुनाव भनेकै त्यही कानुन चाहिँ बनाउन सक्ने, जनताको पक्षमा छैन भने फेर्न सक्ने प्रतिनिधिको चुनाव हो। त्यसो हुनाले कसले सक्ला यो कुरा गर्न भन्दा म हिजो पनि दुःख सङ्घर्ष गरेर परिवर्तनको पक्षमा आफूलाई 60 साल जो उभ्याउँदै आएको व्यक्ति हुनाले यहाँका जनताको पक्षमा जे सहज हुन्छ त्यो कानुन बनाउने हो वास्तवमा। त्यसो हुनाले त्यो काम गर्नको निमित्त प्रताप गुरुङ सक्छ, सफल सक्षम छ र म त्यो चाहिँ यहाँहरूको बिचमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूले एकपटक विश्वास गर्नुहोस्, तपाईँहरूसँगै सल्लाह गर्ने हो। अहिले 2 मिनट भेट्ने बित्तिकै तपाईँका समस्या सबै बुझिन सकिन्न। यहाँका चाहिँ के के छ होइन, तपाईँहरू बस्ती बसेको चाहिँ 50 सालमा, त्यो कानुन चाहिँ 60 सालमा अब त्यो गलत छ। तर पहिले त्यो कानुन थियो, पछि बस्ती बस्या हो कि, यो सबै कुराहरू छलफल गरेर तपाईँहरूसँगै बसेर एउटा समिति बनाएर यहाँका समस्याको निर्कुल गरेर के कानुन बनाउँदाखेरि यहाँका समस्या समाधान हुन्छ त, त्यो कुरा हामीले बुझ्ने हो। हामीले सरसर्ती हेर्ने हो भने अब यो विषय चाहिँ म यहाँहरूको बिचमा चाहिँ राख्न चाहन्छु। र अब अन्य कुराहरू त यहाँले बुझि नै रहनु भएको छ, मैले पटक पटक भन्ने गरेको छु, म सदैव जनताको पक्षमा रहनेछु। र अहिले चाहिँ यो 2 नम्बर निर्वाचन क्षेत्र भरतपुर महानगरपालिकाको 10वटा वडाहरू पर्छन्। यो भरतपुर महानगरपालिकालाई केन्द्रीय सहरको रूपमा विकास गर्नुको निमित्त भरतपुर महानगरपालिकामा बढ्दो सहरीकरण, बढ्दो चाहिँ जनघनत्वको कारणले एउटा फोहोर व्यवस्थापन चुनौती बनेर गइरहेको छ। यो फोहोर व्यवस्थापनलाई हामी 3R को सिद्धान्त अनुसार रिड्युस, रियुज र रिसाइकलको सिद्धान्त अनुसार दिगो व्यवस्थापन गर्दै सुन्दर र स्वच्छ सहर निर्माण गर्ने हाम्रो लक्ष्य रहेको छ। यो लक्ष्य पुरा गर्नको निमित्त तपाईँहरूको साथ चाहिएको छ। तपाईँहरूको साथले मैले काम गर्नेछु र म तपाईँहरूलाई पनि साथ दिने प्रतिबद्धता व्यक्त गर्दै फागुन 21 गते मेरो चुनाव चिन्ह तारामा मतदान गरेर विजय गराउनु हुनको लागि म हार्दिक अपिल गर्दै बिदा हुन्छु। अभिवादन।